नमस्ते, मेरो बलदेव पोखरेल।
हजुरको नाम? जुन अहिले काठमाडौँ महानगरपालिकाबाट एमाले पक्षबाट उम्मेदवारी दिनुभएको छ नि स्थापितले, उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लागेको छ त?
यो पार्टीगत राजनीतिको आवश्यकता छैन। केशव स्थापितको पनि उम्मेदवारी आवश्यक होइन, चाहे काङ्ग्रेसको होस् चाहे कम्युनिस्टको होस्, कसैको पनि आवश्यकता छैन। पार्टीगत सिस्टम भन्दा पनि एउटा स्वतन्त्र उम्मेदवार जस्तै बालेन शाह छन् नि, जस्तै युवा छन्, एउटा भिजन छ, उसँग सर्टिफिकेट छ, उसँग योजना छन्, हो त्यस्ता स्वतन्त्र उम्मेदवार जस्तै अब त्यो सँगसँगै जस्तै अहिले यो विवेकशील साझा छन् नि, हो त्यस्ता मान्छे आउँदा चाहिँ उपयुक्त होला भनेको वैकल्पिक शक्ति आइदिँदा त राम्रो भन्छु म चाहिँ। हेर्नु, मेरो आफ्नो बुझाइमा चाहिँ तपाईँ किन भन्नुहुन्छ भने हामीले 46 सालदेखि 78 सालसम्म पार्टीका राजनीति हेऱ्यौँ, नेताका राजनीति पनि हेऱ्यौँ, दलका राजनीति पनि हेऱ्यौँ, होइन? तर एउटा स्वतन्त्र व्यक्तिलाई हामीले महानगरको एउटा मेयर बनाउँदा, प्रमुख बनाउँदा केही बिग्रिन्छ जस्तो मलाई लाग्दैन। जसले बढी भ्रष्टाचार नगरोस्, जसले यहाँको पब्लिकको जे समस्या छ, खानेपानीको होला, ढलको समस्या होला, फोहोर मैलाको समस्या होला, ती समस्या समाधान हुन्। स्वच्छ हराभरा काठमाडौँ भनेर भन्छन् भन्ने बेलामा चाहिँ, तर गर्न चाहिँ एक थोक गर्छन्। अब महिनौसम्म फोहोर उठेको हुँदैन। अब महानगरको मेयर भएर के काम? जस्तै विद्यासुन्दर शाक्यले पनि त एक कार्यकाल त बिताए, त्योभन्दा अगाडि पनि 54 सालमा केशव स्थापित मेयर भइसकेका मान्छे हुन्, 58 सालमा पनि मेयर भइसकेका मान्छे हुन्, उनलाई नै बारम्बार दिनुपर्छ भन्ने कुनै जरुरी छ र? छैन नि है। त्यस कारणले म चाहिँ के भन्छु भने स्वतन्त्र व्यक्ति आओस्, जो क्यापेबल होस्, क्वालिटीको होस्, जसले देखाउन सकोस्, गर्न सकोस्, जबकि भ्रष्टाचार नहोस्, सुशासन होस्, एउटा सानो कुनै काम लिएर जाँदाखेरि आनन्दसँगले पब्लिकले को काम बनोस्, ए मेरो प्रतिनिधि चाहिँ राम्रो परेछ है भनौँ न, त्यस्ता मान्छे चाहिँ आउनु पर्यो भन्छु म चाहिँ, मेरो बुझाइमा चाहिँ। हेर्नु, त्यसकारण जस्तै म चाहिँ अहिले स्वतन्त्र उम्मेदवार बालेन शाहलाई भोट दिनुहोस् भनेर सबै काठमाडौँवासी, महानगरवासी, दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई अपिल पनि गर्छु, बालेन शाह जस्तो मान्छे आइदिए राम्रो, पार्टीगत होइन नि, उता स्वतन्त्र उम्मेदवार हो होइन, उसले चाहिँ बरु भोलिका दिनमा केही गर्छन् कि भन्ने आश छ। नभए राजनीति दल त हेरिसक्यो त, हेरिएन र मै तपाईँको, म पनि कुनै दिन राजनीति गरेर हिँडेँ होला, कसैको झन्डा बोकेर हिँडेँ होला, अहिले म स्वतन्त्र भएर बसेको छु। कारण किन त भन्दा राजनीति दल पार्टी चित्त नबुझेर न हो। म चाहिँ बालेन शाहलाई नै भोट दिनु भन्छु म चाहिँ, सिधा कुरा।
धेरै धेरै धन्यवाद है यो पछिल्लो समय हाम्रो काठमाडौँ अब निर्वाचन हुँदैछ नि त,
हस्, धन्यवाद।
हजुर
हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ अब केशव स्थापितलाई जुन एमाले पार्टीबाट उम्मेदवारी बनाउनु भएको छ नि, उहाँ उम्मेदवारी हुँदै गर्दाखेरि उहाँको बारेमा विभिन्न समाचारहरू पनि सम्प्रेषण भएका छन्।
हजुर हजुर हजुर।
उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लाग्छ त नि?
उहाँको उम्मेदवारी चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नयाँ मान्छेको लागि चाहिँ अझ आउनुपर्छ काठमाडौँको मेयरको लागि भन्ने छ। उहाँ 25 वर्ष पहिले आइसक्नु भएको, उहाँ आउँदाखेरि त्यतिखेर केही राम्रो गर्नु पनि भएको छ, तर अहिले उहाँलाई विभिन्न आरोप पनि लागेको छ। यो आरोप नलागे पनि अहिले बालेन शाह हुनुहुन्छ जुन उहाँ नयाँ उम्मेदवार स्वतन्त्रबाट, बरु उहाँ चाहिँ आउनुपर्छ र उहाँको जुन नयाँ भिजनहरू छ त्यसमा चाहिँ काठमाडौँको जनताले चाहिँ भोट दिएर उहाँलाई जिताउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
भनेपछि अब केशव स्थापितको उम्मेदवारी चाहिँ अब पहिलाकोलाई भयो, अब नयाँ पुस्तालाई नै दिनुपर्छ।
एकदमै अब नयाँ पुस्ताले चान्स पाउनु पऱ्यो नि त। 25 वर्ष पहिला नि उहीँ मेयर हुनुभएको, अब नि उहीँ हुनुपर्छ भन्ने त केही छैन नि त।
अनि पार्टीले मान्छेलाई अब यसरी विभिन्न एलिगेसनहरू लगाएको छ नि त, उहाँलाई त 5 वर्ष अगाडिको कुरालाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू फैलिएका छन्, यो पार्टीले ल्याउनु कतिको उचित थियो त उहाँलाई उम्मेदवारीमा?
हजुर हजुर। यो अलिकति विवादित पनि भएको छ। एकजना लेडिज, मैले नाम चाहिँ ठ्याक्कै बिर्सेँ, उहाँ नेवार समुदायकै हुनुहुन्छ, मैले युट्युबमा चाहिँ हेरेको थिएँ। उहाँले नभएको भए त किन भन्नुहुन्थ्यो र केही अलिकति चरित्रमा नै त्यो प्रश्न चिन्ह खडा भएको आधारले चाहिँ उहाँलाई ल्याउनु चाहिँ एमाले पार्टीले त्यो राम्रो होइन भन्ने लाग्छ मलाई। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद है।
नमस्कार, म निराजन ढुङ्गेल।
नमस्ते।
जो काठमाडौँ महानगरको मेयर हुनुभएको छ हाम्रो केशव स्थापित, अब उहाँ चाहिँ खास मेरो पर्सनल भ्यू सोध्नुहुन्छ भने उहाँ चाहिँ एकदमै ठिक मान्छे होइन, किनभने एकपल्ट सांसद भइसकेको, मन्त्री भइसकेको र त्यो बेलामा महिलालाई यौन दुर्व्यवहार गरेको आरोपमा चाहिँ उहाँले मन्त्री पदै चाहिँ छोड्नु परेको थियो र अहिले पनि जो उहाँ सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको छ, त्यो चाहिँ जसले त्यो बेलामा जति उहाँ त्यो अभिव्यक्ति दिनुभएको थियो नि, त्यो चाहिँ एकदमै गलत थियो र एकदम आक्रोशित तरिकाले चाहिँ एज अ लिडर हुने हिसाबले र एउटा महानगरको नेतृत्व गर्ने हिसाबले चाहिँ त्यो उहाँको गलत थियो होइन। उहाँ एकदम संयमित भएर त्यो उहाँ जनताले सोधेका क्वेसनहरूलाई पनि एकदम सहज तरिकाले र आफूले अपराध नगरेको या गल्ती नगरेको भनेर प्रुफ गर्नुपर्नेमा उहाँ अझ एकदमै आक्रोशित हुनुभएको थियो। अब यस्तो मान्छेबाट यहाँ महानगरका जनताले के अपेक्षा गर्छन्? त्यो एकदमै गलत हो, उहाँलाई दिनु हुँदैन थियो, त्योभन्दा राम्रो मान्छेलाई उम्मेदवार बनाउनु पर्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो धनबहादुर घिसिङ।
जुन हाम्रो अहिले यो उम्मेदवारीहरू अस्ति सकियो नि, अब एमाले पार्टीबाट चाहिँ अब केशव स्थापितको उम्मेदवारी गएको छ, उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लागेको छ त?
होइन, त्यहाँको उहाँको अब शिक्षा होइन, अनुभव पहिलाको स्थितिमा धेरै राम्रो थियो, धेरै राम्रो थियो होइन। उहाँ अलि अब शिक्षित व्यक्ति पनि हो होइन, अनुभव पनि भएको हो र यहाँको चाहिँ एउटा स्थापित भएको मान्छे हो होइन। तर एउटै कुरो के हो भने बिचमा गएर चाहिँ जुन आरोपहरू छ नि, ती आरोपहरूको चाहिँ जुन जनताले मागेको जुन प्रश्न छ नि, त्यसको चाहिँ सही उत्तर दिन नसकेकोमा चाहिँ अलिकति उहाँभन्दा पनि अलि अरू चाहिँ अलिकति राम्रो योग्य भएको युवा समूहहरूबाट आएमा राम्रो होला कि जस्तो लाग्छ कि धेरै।
अनि यो पार्टीले विभिन्न उहाँमाथि त 5 वर्ष अगाडि नै केस लागेको थियो नि त, आरोप लागेको थियो, पार्टीले चाहिँ अब उहाँलाई उम्मेदवारी बनाउनु चाहिँ कतिको ठिक हो त नि?
हजुर, होइन, मान्छे पहिला भनौँ न अनुभव त उहाँसँग नभएको होइन, भएको हो। मान्छेको हुन त गल्ती त हुनसक्छ होइन, तर गल्तीलाई अलि राम्रोसँग पुष्टि गर्न सकेन कि, त्यही भएर चाहिँ अलिकति उहाँभन्दा पनि अलिकति राम्रो व्यक्ति भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने सोच्या हो कि, त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम भरत खड्का।
जुन अहिले हाम्रो यो काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दिने सन्दर्भमा हाम्रो एमाले पार्टीबाट केशव स्थापित पनि हुनुहुन्छ नि, उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
हजुर हजुर। अब चाहिँ यहाँ सुन्नुहोस्, अब म चाहिँ मेरो घर चाहिँ कैलाली हो। चाहिँ उहाँको केशव स्थापितको बारेमा चाहिँ राम्रो कुरा पनि सुनिएको छ। हेर्नुहोस्, चाहिँ अब अस्ति मिटुको सन्दर्भमा अलि त्यस्तै त्यस्तै कुरा पनि सुनिएको छ। त्यो भएको कारणले गर्दा म कैलाली बस्ने मान्छे यहाँ काठमाडौँ आएको पनि चाहिँ तपाईँको चाहिँ 4-5 दिन भयो होइन। मलाई भन्दा पनि यहाँको स्थानीय मान्छेलाई बुझ्दा राम्रो होला जस्तो लाग्यो मलाई होइन। चाहिँ पर्सनल भ्यू अब चाहिँ काम गरेको हेर्दा चाहिँ अब उम्मेदवारी ठिक लाग्छ होइन। एउटा चाहिँ नेताले अब त्यति एग्रेसिभ भएर चाहिँ अब चाहिँ एउटा सार्वजनिक ठाउँमा त्यसरी बोल्ने होइन होइन, कुल भएर चाहिँ बोल्ने हो। त्यो चाहिँ मलाई ठिक लागेन।
अनि पार्टीले उहाँलाई उम्मेदवारी दिँदै गर्दा यो कतिको उचित थियो त पार्टीको तर्फबाट?
पार्टीले चाहिँ तपाईँको चाहिँ उम्मेदवारी अब चाहिँ ठिकै होला भनेर चाहिँ दिनुभयो होला होइन। पार्टीले पनि दिया होला, पार्टी उहाँलाई राम्रै काम गरेको भएको कारणले गर्दा दिया होला। चाहिँ अब मान्छे नै हो, गल्ती त भइहाल्छ। चाहिँ मलाई ठिकै जस्तो लाग्छ उहाँको काम हेर्दाखेरि क्या। उहाँको कामको प्रशंसा पनि भएकै हो बेला बखतमा होइन। त्यो भएको कारणले गर्दा ठिकै लाग्छ। त्यो एउटा मिटु सम्बन्धीमा अब त्यो के हो त्यो डिटेलमा मलाई थाहा छैन। चाहिँ त्यो यहाँको स्थानीय बासिन्दा प्लस उहाँका समकक्षीहरू सम्बन्धित व्यक्तित्वहरू उहाँसँग बुझ्दा ठिक होला के कसो होइन।
नमस्ते, म टङ्क निरौला। हजुर,
जुन यो हाम्रो काठमाडौँ स्थानीय तह निर्वाचन नजिकै गर्दाखेरि हाम्रो काठमाडौँको एमाले तर्फबाट महानगरमा उम्मेदवार केशव स्थापितले गर्नुभएको छ नि, उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लाग्छ त नि?
मलाई राम्रै लागेको छ। उहाँ राम्रो योजनाकार मान्छे हो। धेरै कुराको कुरा खेलाउने बनाउन नजान्ने, योजनाहरू प्रशस्त बनाउन जान्ने मान्छे हो। तर समय कालक्रममा के हुन्छ भने धेरै उल्टा सिधा कुराहरू धेरै चर्चा परिचर्चामा ल्याइदिएको छ। त्यसले ओझल पार्न सकिन्छ कि भन्नका लागि उचालिदिएका कुराहरू मात्रै हुन्। तर यो सहरभित्रका योजना बनाउने कुरो र काम गर्नेमा सबैभन्दा असल र योग्यता भएको नेवार समुदायको साथी हुन्, सबैका लागि राम्रो छन्।
अनि यो पार्टीले उहाँमाथि त अहिले सामाजिक सञ्जालमा कति कुराहरू उहाँको लागि नकारात्मक टिप्पणीहरू पनि छन् होइन, पार्टीले यो यस्तो हो भन्ने थाहा हुँदा हुँदै पनि तर किन उहाँलाई उम्मेदवारी बनाउनु कतिको उचित थियो?
यो जस्तो स्क्यान्डल मचाएका छन् त्यस्तो होइन, यसो गर्दा खसाल्न सकिन्छ कि भनेर निश्चित बेरोजगार मानिसहरूको झुन्डले उत्पत्ति गराइदिएका कुरा मात्रै हुन्। प्रस्तुतिमा तलमाथि भए होलान्, लालित्य भरेर झुटा कुरा गर्नुभन्दा उहाँले सोझो प्रस्तुत हुँदा कमजोरी अभिव्यक्ति जस्तो भयो होला। अनि कसरी खसाल्ने उहाँलाई भनेर ठुलो समूह लागेको हुनाले उचालिएका कुरा मात्रै हुन्, त्यस्तो होइन।
अनि हिजो मात्रै पनि उहाँको एउटा भिडियो भाइरल भएको छ नि, यसबारे चाहिँ के भन्नुहुन्छ त नि?
हजुर, होइन, त्यस्ता कुराहरू होइनन्, अतिरञ्जना भएर भरिपूर्ण भएका कुराहरू हुन्। त्यसले विकास निर्माण तपाईँको समाजलाई अघि लाने कुराका लागि अवरोध हुने कुराहरू होइनन्। जहाँसम्म मलाई लाग्छ सबै यो बनी बनाउ कुराहरू मात्रै हुन्।
हस्, धन्यवाद।
ल।
नमस्ते, हजुरको नाम?
हजुर नमस्कार। हजुर, मेरो गुणराज पोखरेल।
जुन यो हाम्रो काठमाडौँ महानगरपालिका को जुन एमालेबाट अहिले स्थापितजी हुनुहुन्छ नि, उहाँको उम्मेदवार चाहिँ तपाईँलाई कस्तो लागेको छ त?
हजुर हजुर, मलाई ठिक लाग्दैन।
हजुर हजुर।
यिनीहरूले केही गरेकै छैनन्, देश सिद्ध्याए, अब के गर्ने भन्नु त? अब यिनीहरूबाट त यो व्यवस्थै खत्तम होस् भन्न चाहन्छु म त।
तपाईँ चाहिँ कस्तो के चाहनुहुन्छ?
हजुर, म के चाहन्छु, सबै देश सुखी समृद्धि भएको हेर्न चाहन्छु।
तपाईँ के चाहनुहुन्छ?
यहाँ सबै गरिबै मात्रै भइसके, अब धनी धनी भइसके, यही म चाहन्छु।
होइन, अब चाहिँ अब आउन त कोही न कोही आउनै पर्यो होइन, कस्तो आओस्?
कोही आयो भने फटाहा चाहिँ नआओस् भन्न चाहन्छु। फटाहा को को छन् ती चाहिँ नआउन्, बरु स्वतन्त्र आओस्, हो यस्तो
पार्टीबाट नआओस्, स्वतन्त्र आओस्।
बालेन शाहले जितोस् के, बालेन शाहले यो काम छैन यो पार्टीका, हेरिएन तपाईँको, हेर्नु त।
चाहन्छु। कुरो बुझ्नु? के सिद्धान्तविहीन छ नि त तपाईँको, किनभने यो गठबन्धन छ अहिले, गठबन्धन गर्ने हो त सिधा पार्टीको सिद्धान्त अनुसार चल्नुपर्छ नि त, हो कि भन्नुहोस् त? खोइ पार्टीको सिद्धान्त छैन। अनि हामीले राजनीति, हामीले पनि गरेको राजनीति, अब पार्टीको सिद्धान्त हुनुपर्छ भन्ने थियो। अहिले खोइ एमालेलाई पनि भोट हाल्ने अरे एउटै पार्टीले, काङ्ग्रेसलाई पनि भोट हाल्नुपर्ने अरे, माओवादीलाई पनि हाल्नुपर्ने अरे, समाजवादीलाई पनि हाल्नु पर्ने, त्यो त्यस्तो सिद्धान्त हुन्छ? वर्गीय राजनीति होइन नि त यो त व्यक्तिगत राजनीति भएको कारणले गर्दा हामीलाई यो मन पर्दैन। ल।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम लक्ष्मण आचार्य।
जुन यो निर्वाचन नजिकै गर्दाखेरि एमाले पक्षबाट हाम्रो स्थापितजी हुनुहुन्छ नि उम्मेदवारी, उहाँको उम्मेदवारी चाहिँ तपाईँलाई कस्तो लागेको छ त?
हजुर, होइन, अब उम्मेदवारी अब हुन त सबैको त्यस्तै नै हो होइन, कुनै सबैको, तर उहाँको चाहिँ मैले अब पहिला आजभन्दा 15-20 वर्ष अगाडि म केटाकेटी हुँदाखेरि उहाँ मेयर भएको भन्ने चाहिँ अलिअलि थाहा छ मलाई होइन। अब अहिले पनि उहाँको अलिअलि अनलाइनमा हेर्छु म, त्यस्तो धेरै एक्सपेक्टेसन केही पनि छैन, एज सच मात्रै हो। तर त्यस्तो मलाई चाहिँ अब उहाँ आउने बित्तिकै केही होला जस्तो चाहिँ लाग्दैन।
अनि यो पार्टीले चाहिँ होइन उहाँलाई अघिल्लोचोटि पनि अब काम गरेर जानु भइसकेका मान्छे होइन, उहाँलाई पार्टीले पुनः उम्मेदवार बनाउनु चाहिँ कतिको उचित हो त?
अब पार्टी नै सबभन्दा मेन कुरो भनेको पार्टी नै सबै कुनै गतिला छैनन्। यिनीहरूले त अब यस्तै अब जोसँग जे हुन्छ, जे मन लाग्यो त्यही गर्ने हुन्, यसलाई 5 पल्ट नै उठाइदिन्छन् नि। त्यस्तो छ, हरेक कुराहरू हेरेर डिसिजन गर्ने भए पो हुन्छ त। तर उहाँ त्यस्तो धेरै अब एनालाइसिस गरेर उठाउने भएको भए त अरू मान्छे थिएनन् होला, थिए नि। त्यो भएको भएर अब पार्टी नै त्यस्तै हुन्छ सबै।
कस्तो उम्मेदवारी आए चाहिँ ठिक होला जस्तो लाग्छ? उम्मेदवार मेयरमा
अब मेयरमा त ऊ बालेन जस्तो आउनुपर्छ।
युवा आउनु पर्यो।
हेर्ने हो, टेस्ट गर्ने हो, किनभने ऊ टेस्टेड हो होइन, उसले गर्छु भनेको छ, यङ मान्छे हो होइन। हामीले भनेको त जसले आए पनि राम्रो होस् भन्ने हो होइन, टेस्ट गर्ने हो, नयाँलाई दिने हो।
तपाईँको नाम?
सुरेश बराल हो।
जुन उहाँको उम्मेदवारी छ नि केशव स्थापितको, उहाँको उम्मेदवारी चाहिँ तपाईँको व्यक्तिगत विचारमा कतिको ठिक छ, अब कतिको उचित छ, कस्तो लागेको छ?
हजुर, व्यक्तिगत विचारमा पहिला पनि उहाँ मेयर भएको मान्छे हो कि, पहिला पनि यो महानगरलाई के गरौँ भन्ने मान्छे हो। बौद्धिक हिसाब किताबको ठिक छ होइन, तर महानगरको राम्रै होला जस्तो लाग्छ मलाई त्यसमा।
उहाँ त योभन्दा अघिल्लोचोटि पनि मेयरमा भएर काम गरिसक्नु भएको मान्छे हुनुहुन्छ नि त, फेरि पार्टीले उहाँलाई नै उम्मेदवारी बनाएको छ नि, यो चाहिँ कतिको उचित हो, अब के हो त नि?
हजुर हजुर हजुर। अहिले पार्टीले मूल्याङ्कन गरेर चाहिँ दिएकोमा त्यो पार्टी फुटेर उहाँ चाहिँ पहिला प्रदेश सांसद हो, त्यो चाहिँ एमालेबाट चाहिँ उहाँ प्रदेश सांसद नेकपाबाट प्रदेश सांसद हुनुभएको थियो। अहिले नेकपा एमाले चाहिँ उचित मूल्याङ्कन गरेर यो महानगरलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर दिएको चाहिँ जहाँसम्म नेपाली जनताले त्यो सोचेका छन्, त्यो चाहिँ भन्नु
अनि अब चाहिँ कस्तो आओस् अथवा कस्तो अब प्रतिनिधि आओस् भन्ने चाहनुहुन्छ त नि?
त्यो त समाजसेवामा लागेको मान्छे चाहिँ आवश्यक हो यो महानगरमा। तर अहिले चाहिँ राजनीतिक दृष्टिमा चाहिँ सबै व्यापारीकरण भयो क्या। व्यापारीकरणले गर्दाखेरि सबै बर्बाद छ क्या। व्यापारीकरण गर्नुपर्ने, आर्थिक सङ्कलन गर्ने, आफ्नो पावर सो गर्नुपर्ने, त्यो अनुकूल भयो क्या। त्यस्तो चाहिँ राजनीतिक यत्रो हामी लोकतन्त्रको लागि लड्यौँ सारा सबै, त्यो परिस्थितिमा चाहिँ दिएन के। त्यो आभास चाहिँ हामी जनताले लोकतन्त्रको आभास चाहिँ पाएनौँ। हामी त अब महानगरवासीहरूले चाहिँ गाह्रो कुरो हो क्या यो चाहिँ। सबै मिडियालाई, अरूलाई, राजनीतिकर्मीलाई, आम पब्लिकलाई यो ठिक छैन क्या। तर सोसल वर्कर आएर देशको विकास होस् कि अब भावी पिँढीले सबैले त्यो अनुकूल गरिदियोस् भन्ने चाहना हो क्या। त्यस्तो चाहिँ आवश्यक हो। महानगर भनेको त यो सानो होइन, महानगर हो, महानगर सङ्घको एउटा सदस्य यो महानगर हो क्या। त्यो अनुकूलमा चाहिँ त्यसको चाहिँ त्यस्तो चाहिँ विकास होस् के। त्यसले गर्दाखेरि यहाँ चाहिँ दक्ष, योग्य, विकासमुखी, एकदम राजनीतिक व्यक्तित्व भएको सारा दूरदर्शी मान्छे चाहिँ आवश्यक छ क्या। त्यो चाहिँ नभइकन समग्र देशको विकास हुन दूरदर्शी व्यक्तित्व नभई हुँदैन। त्यो कारण त्यो चाहिँ नेपाली जनता अब अहिले 22औँ सन् 2022 भइसक्यो। अब त जनता अशिक्षित छैन, पहिलाको जस्तो अशिक्षित भएको कारणले त्यस्तो हुँदैन। अब त एकदम शिक्षित भइसके नेपाली जनता, धेरै विश्वको परिस्थिति हेर्ने भइसके, सारा सबै गर्ने भइसके। त्यो राजनीति गर्नेमा चाहिँ व्यापारीकरण नभइकन सक्षम व्यक्तित्व जानुपर्छ र देशको विकास हुनुपर्छ। लोकतन्त्र पुरा एकदम विधिवत चल्नुपर्छ सिस्टमले, त्यो हुनु बरु बहुत जरुरी छ क्या। ल, thank you.